हिजोकोले झारेको पानीले असिनाले जाम लुगा।
अब चाहिँ यो अचार बन्दैछ।
कम त झारेछ त।
कति धेरैको नफुट्यो कि तल टिप्यो भने भुइँभरि झरेर।
हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ रबिना राई च्यानलमा। गाइसहरु हाम्रो आँप हेर्नु होला कति धेरै झारेको छ यो चाहिँ हावापानीले। यता गेट बाहिर पनि त्यत्तिकै झरिरहेको छ आँपहरू। गेट बाहिर पनि यति झरेको छ कि यहाँ यतातिर बढार्दाखेरि चाहिँ कसैले चाहिँ लग्छ कि यो चाहिँ अचार खानुको लागि अरे। तर सानो सानो कलिलै छ। अनि मैले चाहिँ यहाँ यति बटुले बढार्दाखेरि जम्मा गरेँ। अनि बाहिर पनि जम्मा गर्दा त्यति भयो गाइसहरू। अनि पानी परेको बेला क्या कस्तो सफा देखिने क्या। यो चाहिँ हाम्रो चोक हो, पर छ चोकको नाम यलुङ चोक। फाल्छु। अचार खानु पनि हुँदैन, अब केही खानु पनि हुँदैन। अब फाल्ने यसलाई चाहिँ। बढार्दाखेरि यति भयो टोटल्ली गाइसहरू सबै झरेर सकिने भइसक्यो त यो त। असिना पानी हावाहुरीले त यति धेरै नाश गरेको छ कि, यति धेरै नाश गरेको छ कि राम राम। यता भुइँतिर पनि देख्न सक्नुहुन्छ है, यतातिर ओरदेखि परसम्म। यो चाहिँ तलतिर साइडको हो। कम त झरेको छ, जति अगाडि गयो उति यति बरर बरर झरिरहेको छ आँप त। फल्नु चाहिँ टन्नै फलेको थियो तर सब झारेर आधिसर होला बोटमा। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको छ, दामी फुल। कुन त ल अघि फालेको यो। अब फेरि आँप लाउने भयौँ कि हामी चाहिँ अचार। साथीहरू किन सानो पनि हुन्छ र त,
अम्लो छ कि छैन चाख्नुपर्छ नि त।
इस यस्तो पनि छ फुटाएको। सबै नटिप्नु र
अम्लो छ कि छैन?
हँ
ठुलो ठुलो फुटेको त हुँदैन होला, बिग्रिहाल्छ अब।
फुटेको
अब घाम लाग्यो भने त, घाम लागेन भने त बिग्रिन्छ।
जाऊ। ए अँ ठुल्ठुलो छ है, कहाँ पसेको छ त हौ, पुरै झारिएको छ। ए ढुट्टो बनाएको छ नि, ढुट्टो ढुट्टो। आजको पानीले त अझै कति छ भुइँभरि, भुइँभरि कति छ गाइसहरू।
ए गाडी हुन आइसक्यो। एक गाडी भइसक्यो। फुपूले पनि फेरि छिटै फलिरहेको छ त यी आँप। यहाँको त सकेछ कि के हो यो बोटको त? ल हिजोकोले झारेको पानीले असिनाले जाम्लो
अब चाहिँ यो अचार बन्दैछ। कसै कसैलाई अचार खानु मन लाग्छ भने सम्पर्क गर्नु होला।
अचारै अचार यसो गरिन्छ है। कहाँ हाल्ने?
कहाँ धुने?
अब धुनु लग्ने छ।
ढङ्ग पानी लगाएर। यहाँ फुल हाम्रो कस्तो दामी फुल फुलेको छ भने। बाइक स्कुटी के लिनुहुन्छ तपाईँहरू? यहाँ बिक्रीमा छ है बाइकहरू।
यतिकैमा
अँ हाल न पानी झम्छ। खै
टन्नै हुँदो होला अचार त यसको त है।
ऊ त्यो पल्लो ठुलो आरू ल्याउ न।
कम त झारेछ त। यसको त डबल छ झन् डबल।
अझै भिड भएछ होइन।
फुट्छ पनि।
चाख न एउटा अम्लो छ कि छैन।
ल खै दिन्छ एउटा।
धोएर चाख।
चाखौँ है त कतिको अमिलो छ कि छैन त। छ हल्का हल्का अमिलो छ।
त्यति साह्रो अम्लो छैन। कलिलो छ।
ए अमिलै छ तर हल्का मात्र। तपाईँ खानु न। अमिलै छ।
नुन खोर्सानी
अझै ठुलो चाहिँ अमिलो होला है। कस्तो छ तपाईँको? अमिलो लाग्नु थालेछ है, थालेछ। अब यसको अचार हुन्छ दामी, तर कसरी हो थाहा छैन। नुन खुर्सानीसँग खाने बेला भइसक्यो। यो चाहिँ फालिदिने।
फुटेको। कति धेरै छ नफुटेकै तल टिप्यो भने भुइँभरि झरेर।
अचार बनाउनुको लागि यो चाहिँ रेडी साथीहरू। हस् त नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। लाइक सब्सक्राइब गर्नुहोला। बाई।